मलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी उपनिर्वाचन 41 स्थानमा मतदान भयो, 3 स्थानमा निर्विरोध निर्वाचित भए। यो उपनिर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियत र केपी शर्मा ओलीको चीन भ्रमण र विशेष गरी अलि बढी उठेको बिआरआई र अहिले हुन लागेको सम्झौताको बारेमा विशेष कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री, केन्द्रीय निर्देशन समितिका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, चुनावबाटै सुरु गर्छु। हाम्रो एजेन्डा जनताले मन पराउँछन्, हामीसँग जनता छन्, तपाईँहरू भन्नुहुन्छ पूर्व पश्चिम प्रदर्शन गर्नुहुन्छ, मत हेऱ्यो भने तपाईँहरूको पार्टी त अब नामो निशान छैन जस्तो देखिसक्यो। अब के भयो?
अहिले धक्का लागेको चाहिँ हो पक्कै पनि। हामीले यो अन्दाज गरे भने अलिक फरकै आयो, धक्का लागेको चाहिँ हो। तर अब एउटा सानो स्याम्पल हो, यसबाट सबै कुरो भन्ने कुरो आउँदैन। अब पार्टीले यसको बारेमा राम्रोसित छलफल गरेर किन यस्तो भयो त, जुन एक्सपेक्टेसन तपाईँले गर्नुभएको थियो नि त्यसको विपरीत किन गयो, अथवा हाम्रा कहाँ कमी कमजोरीहरू कहाँ भए, कुन लेभलमा भए, यसलाई कसरी सुधार्ने भन्ने बारेमा चाहिँ पार्टीले अब गम्भीर छलफल र विचार गरेर जानुपर्छ।
एजेन्डा मन पराएनन् जनताले भन्ने तहमा पुग्ने कि नपुग्ने?
होइन होइन, त्यो होइन, त्यो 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 पटक्कै होइन।
अब राम्रो भयो।
एजेन्डा त हामीले चाहिँ तपाईँको जुन एजेन्डाहरू राखेका छौँ नि, एजेन्डा भएको पार्टी नै अहिले वास्तव भन्नु छ भने नेपालमा राप्रपा हो। अरू सबैको कुन एजेन्डा छ भन्नुहोस् त? के एजेन्डा छ? भ्रष्टाचार बाहेक अरू पार्टीको के एजेन्डा छ अहिले? के एजेन्डा छ? यो 4 महिनामा के भयो अहिले? भ्रष्टाचारका जुन केसेसहरू छन् नि, जसरी उम्लेर आइरहेका छन्, के एजेन्डा छ कुन पार्टीको? अरू पार्टीको एजेन्डा भ्रष्टाचार हो, आफू सत्तामा बस्ने, भम पार्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा खास ठोस एजेन्डाहरू लिएर अरूभन्दा धार फरक भएर आएको छ।
त्यो त मृत एजेन्डा काँधमा हालेर हिँडेपछि कहाँ हुन्छ त भन्ने खालको अभिव्यक्ति विश्लेषकहरूको पनि छ, मेरो मात्र होइन डाक्टर साहब।
यो तपाईँ बुझेँ यो होइन, बुझेँ यो तपाईँको केही छन् नि त्यस्ता, त्यता तपाईँको एउटा बायसै लिएर बसेका छन्, यो त हुँदै हुँदैन, यो त यिनीहरू त यताउता भनेर बसेका छन्।
ढुकढुकी साससम्म भए पनि त्यसलाई बिउताउन सकिन्थ्यो, भेन्टिलेटरमा राखेर मरि नै सकेको, सास खुस्किनै सकेकोलाई बोकेपछि कसरी हुन्छ?
सुन्नुहोस् न, ए तपाईँले त्यसो भए तपाईँले बेलायतलाई पनि बिर्सनुहोस्, तपाईँको स्पेनलाई पनि बिर्सनुहोस्, अहिले भइरहेका युरोपका राष्ट्र संस्थाहरूलाई अथवा चाहिँ युरोपका सबभन्दा प्रगतिशील भन्नुहोस् न, सबभन्दा चाहिँ धनी देशहरू सबैलाई बिर्सनुहोस् तपाईँले, सबैको ठेक्का तपाईँले लिनुहोस् होइन। यस्ता तर्क चाहिँ तपाईँ कुतर्क हुने हो कि। यसको मतलब चाहिँ तपाईँको जनतामा त उभार छ, तर त्यसलाई व्यवहारमा उतार्नको लागि एज ए सङ्गठनको रूपमा
तर जनताले मत हालेनन् डाक्टर साहब, जनताले ती एजेन्डालाई स्वीकार गरेन।
हामी त्यही त होइन। सुन्नुहोस् न, त्यो एजेन्डालाई लिएर जाने पार्टीले त्यहाँ जान राम्रोसित जसरी जान पर्ने हो, त्यसलाई त्यो एउटा धारलाई पनि तपाईँ कुलोमा त ल्याउनु पऱ्यो नि, कुलोमा त ल्याउनु पऱ्यो नि। पानी भएलाई पानी तपाईँको आएको छ, धार छ, त्यसलाई खेतमा लगाउनु पनि त कुलोमा राम्रोसित बनाउनु पऱ्यो नि। कुलो बनाउने कुरामा चाहिँ हामीहरू कमजोर भयौँ।
राजेन्द्र लिङ्गदेनले सक्नु भएन, मेरा अध्यक्षले सक्नु भएन भन्नुहुन्छ।
होइन होइन होइन, यो यसले सक्यो सकेन भनेर भन्दा पनि हामी भनिरहेको छु म तपाईँको, किनभने यहाँ एकजनाले एउटाले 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 भन्ने कुरो आउँदैन।
त्यसो भए नेतृत्व त उहाँकै हो नि,
हामी भनिरहेको छौँ, हामी एउटा पार्टीको हैसियतले हामीले कहाँ कमजोरी गऱ्यौँ, अब म भनेर जाने ठाउँै छैन, हामी भनेर जानुपर्छ। हामीले कहाँ कमजोरी गऱ्यौँ र हाम्रा कमजोरीहरूलाई आफूले आफूलाई आत्मालोचना गरेर, आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नुपर्छ।
किन नहाले मत जनताले? तपाईँको आजको समीक्षा के हो त्यसो भए यो उपनिर्वाचनमा?
मलाई लाग्छ हाम्रो के भनेदेखि हामी तपाईँको आमसभा गऱ्यौँ काठमाडौँमै, तपाईँले देख्नुभयो कम कम मान्छेहरू आएको हो र, तर त्यसलाई एउटा सङ्गठन रूपमा तल्लो तहमा लगेर सङ्गठनात्मक कला, सङ्गठनको प्रक्रिया, विधि प्रक्रिया अनुसार त्यसलाई चाहिँ मैले भने नि कुलोमा लगाउनु चाहिँ as a party, as a सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म कमजोर देखियो।
म
अब यसलाई सुधार्नु छ, त्यो सुधार्नेमा हामी सबै लाग्नुपर्छ।
त्यो भिडलाई मतमा परिणत गर्न सकेको छैन।
त्यसलाई त्यही हो, पानी हुँदै सुन्नुहोस् न, पानी हुँदैमा कुलोमा स्वतः खेतमा जान्छ भन्ने छैन।
तपाईँले भन्नुभयो नि, तपाईँहरू चुनावी माहौलमा तपाईँहरूको साथमा देखिन्छन्,
यो चाहिँ हो, पानी हुँदैमा त्यो पानीलाई कसरी त्यहाँ तपाईँको च्यानल गरेर लैजाने, कसरी त्यसलाई बलियो गरेर लैजाने, त्यो पानीलाई कसरी खेतमा लैजाने भन्ने कुरा भने सङ्गठन भने त्यो
त्यसलाई चाहिँ एजेन्डाको रूपमा मिश्रण गर्न मिल्दैन।
विधि भने त्यो, प्रक्रिया भने त्यो, एजेन्डा, यो एजेन्डाकै रूपमा हेर्ने हो भनेर भनेदेखि म त चुनौती गर्छु हो।
त्यसो भए
ल त्यसो भएदेखि नेपालमा सनातन हिन्दू राष्ट्र हुने कि नहुने तपाईँको जनमत गरौँ। नेपालमा सेरिमोनियल सत्ता जनताको हो, तर सेरिमोनियल रूपमा राष्ट्र संस्था नेपालमा राख्नु बेठिक कि बेठिक भनेर जनमत गरौँ। त्यसको लागि तयार छ भने त ल्याउनु नि त।
अहिले तपाईँले त्यो जसले चाहिँ यो गइसक्यो भनेर इत्यादि यो पुरानो कुरा भनेर भन्छन् नि, तिनीहरूलाई मेरो चुनौती छ। अनि यहाँ कसरी आयो त नेपालमा छ तपाईँको चाहिँ धर्मनिरपेक्षताको नाउँमा अहिले जुन तरिकाले बाढ आएको छ, अरू देशहरूले अरू राष्ट्रहरूले तपाईँका अरू धार्मिक सङ्गठनहरूलाई पैसा दिएर यहाँ धर्म परिवर्तन गराउँदाखेरि चाहिँ त्यो धर्मनिरपेक्षै भयो। त्यो धर्मनिरपेक्षता हो के? धर्मनिरपेक्षता त्यही हो। यहाँ चाहिँ एउटा सभ्यताको केन्द्रबिन्दु भएर रहेको हो सनातन धर्म राष्ट्रको रूपमा यसलाई राख्दाखेरि चाहिँ त्यो नहुने। ल
दुईवटा एजेन्डामा त एमाले र काङ्ग्रेस पनि झन्डै झन्डै आधा सङ्ख्या जस्तो आइसकेको छ। सनातन हिन्दू राज्यको बारेमा त महासमिति बैठकमा नेपाली कङ्ग्रेसको झन्डै 1100 मत त्यहाँ झन्डै बहुमत जस्तो देखिएको थियो। अब तपाईँहरूले बोकेको एउटा एजेन्डामा मात्रै जनताले अलिकति विचार पुर्याउनलाई आग्रह गरेका हुन् कि मतमा हालेका हुन् कि भन्ने मनस्थितिमा तपाईँहरू राज संस्था पुनर्स्थापनाको केसमा
होइन, त्यो तपाईँको राज संस्थाको कुरोमा नेपालको जुन भूपरिवेश छ अहिले दुईवटा ठुल्ठुलो राष्ट्रको बिचमा छ, एउटा निष्पक्ष यहाँको प्रजातन्त्रलाई संरक्षण गर्ने एउटा निष्पक्ष संविधान अन्तर्गतको पार्लियामेन्ट अन्तर्गतको एउटा निष्पक्ष संस्था चाहिँ नेपालको हितमा हुन्छ, नेपालको हितमा हुन्छ, नेपाल राष्ट्रियताको हितमा हुन्छ, नेपालको पहिचानको हितमा हुन्छ भन्ने दृष्टिकोण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट छ र त्यो दृष्टिकोणलाई हामीले लिएर जान जनतामा समर्थन पनि छ। तर त्यसलाई के भने यो राजनीतिक प्रक्रिया, हाम्रो राजनीतिक प्रक्रियामा हामीले नै विधि र प्रक्रिया अन्तर्गत त्यसलाई त्यो पानीलाई, त्यो उभारलाई कुलोमा लगाउनु चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नसक्या हो, त्यो गर्नुपर्छ।
जनतामा भिज्न सकेन, जनतालाई त्यो एजेन्डाहरू सही छन् भनेर बुझाउन सकेन अथवा के हो यो चाहिँ?
अनि तपाईँले के भने कतिपय कुरामा के हुन्छ भने एजेन्डा तपाईँको आफ्नो छ भन्ने लाग्यो भने उसले पनि गर्यो, उसले पनि गर्यो, उसले पनि भनेको छ, उसले पनि त्यही भनिराखेको छ, भइहाल्यो छोडिदिउँ भनेर मान्छेको जुन छ नि त्यो मान्छेमा त्यो दृढता आफ्नो जुन मनमा लागेको कुरालाई अभिव्यक्त गराउनको लागि जुन सङ्गठनात्मक संरचना बनाउनु पर्ने हो, तल्लो तहसम्म बनाउनु पर्ने हो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले तिमीहरूले बनाउन सकेका रहन्छौ भनेर तपाईँले भनेर आलोचना गर्नु पनि म मान्छु। त्यो हो, त्यो हामीले नै हो, हाम्रो कमजोरी हो।
अब तपाईँ अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यू प्रधानमन्त्री बन्ने हो भन्दै हुनुहुन्छ, तपाईँको अभिमत हेर्दाखेरि 84मा पुग्दाखेरि त खोज्नुपर्ने राप्रपा जस्तो देखिने अवस्था आयो।
होइन, 84 त धेरै टाढा छ हेर्नुहोस् कि, तर अध्यक्षले के भनेको थियो मलाई थाहा छैन। म त्यसो भने भएदेखि तपाईँ अध्यक्षले एकताल सोध्नुहोस् कि। तर आठ राख्नु त ठिकै कुरो हो, तर तपाईँले भने के हो भनेदेखि चाहिँ 8 अनुसारको तिमीहरूको रिजल्ट देखाएन भन्ने कुरामा अब रिजल्टमा ध्यान दिएर चाहिँ जानुपर्छ। ठुल्ठुलो कुरा गरेर मात्रै पनि हुँदैन, वास्तवमा चाहिँ सङ्गठन तल्लो तहसम्म पुर्याउनु
तर तपाईँले देखाएको चरित्र पनि त्यसमा हाबी छ। अहिलेकै वर्तमान संविधान अन्तर्गतका संवैधानिक पदहरूमा चाहिँ नि लिप्त भएर जाने, सभामुख खाना हुने, उपसभामुख खाना हुने, अनि तिमीहरूलाई राज संस्था र यो संविधान खारेज गर्नुपर्ने भने हुन् कि जनताले?
त्यो तर्क गर्ने ठाउँ छ। तपाईँले भने तर्क गर्ने ठाउँ छ, त्यसको बारेमा पार्टीभित्र ठुलो विवाद छ, थियो पनि र छ पनि,
तपाईँकै निर्देशनसम्म मानेनन् नि कोशीमा
होइन, विवाद छ पनि। र मलाई लाग्छ के भनेर भनेदेखि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विधि र प्रक्रिया अन्तर्गत पार्टीलाई बलियो बनाएर लैजाने हो भने सत्तामा जाने लोभमा लाग्नु हुँदैन, हुँदैन,
लागिरहेछ, त्यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँ।
हुँदैन, होइन। त्यो बेलामा सुरु सुरुमा के भयो भने हामी साथीभाइहरूको राय के थियो भनेदेखि चाहिँ त्यो चाहिँ बहुमतले नै भएको हो, त्यसमा म अन्यथा पनि लिन्न। तपाईँको राय के थियो भनेर भने कि एकताली हामी सत्तामा गएर काम गरेर देखाउँ न, भर्खर आएछौँ, जनताले पनि त हामीलाई त यसै पठाएको त के काम गर्न पठाओ ल भनेर उहाँहरू गएको हो। तर अहिलेको परिवेश सबै हेरेर हेर्दाखेरि के भने हामीले आफ्नो रणनीति चेन्ज गर्नुपर्छ, त्यही हो।
भनेपछि अब तपाईँहरू एउटा नयाँ धारबाट जानको लागि तयार हुनुपर्छ भन्ने सङ्केत हो यो।
नयाँ धार, नयाँ धार, नयाँ तपाईँको चाहिँ के भने एउटा विधि र प्रक्रियालाई समातेर सबैलाई समेटेर तल्लो तहसम्म कार्यक्रमहरू दिएर एउटा यो पार्टी भनेको त एक किसिमले तपाईँको चाहिँ सेना जस्तै हो। सेना त त्यो कम्पेरिजन त नगरौँ, तर हरेक ताली कसरत त गराइरहनु पऱ्यो नि, ब्यारेकमा राखेकालाई पनि कसरत त गराइरहनु पऱ्यो नि, कार्यक्रम दिएर, त्यो कार्यक्रम दिएर उनीहरूलाई तपाईँको चाहिँ जब चुनावको लडाइँमा तयार हुनुको लागि
लिङ्गदेन दिन आइसकेपछि ज्यान भरिने भयो पार्टी, एउटा एनर्जेटिक व्यक्ति आयो भनेर पार्टीमा जुन थियो मत चाहिँ आएन।
होइन। अब त्यतापट्टिको एउटा व्यक्ति केन्द्रित भएर नजाउँ भन्छु म, किनभने हामी पार्टी भनेको एक किसिमले यो अहिले जुन कुरो आयो नि, यो जुन कुरोमा अब धक्का लाग्यो भनेर भन्यो नि, त्यो धक्का लागेकोमा एकजना मान्छे मात्रै होइन, धक्का लागेको त पार्टी समग्रै लाग्यो नि, समग्र टिमकै हो नि।
समग्र टिमकै पार्टीलाई नै लागेको छ।
मलाई पनि लागेको छ, मैले अघि नै भने सुरुमै सबैलाई लागेको छ।
त्यसैले म भन्नेलाई छोड्न सक्नुपर्छ। अब त्यही हो।
अब के त डाक्टर साहब, म छिटो छिटै थोरै समय छ, अब के त, अब राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्छ त? अब
अब यसको त समीक्षा गर्नुपर्छ, यो समीक्षा गर्नुपर्छ। समीक्षा गर्दाखेरि तपाईँको आरोप प्रत्यारोपको समीक्षा भन्दा पनि यथार्थतालाई पनि हेर्ने, आत्मसमीक्षा गर्ने, आफ्ना कमजोरीहरू छन् भने त्यसलाई पनि अब उही आत्मालोचनाको छ नि, सेल्फ रियलाइजेसन भन्छ, एउटा चाहिँ आत्मबोध पनि गरेर अब भविष्यमा यो सङ्गठनलाई बनाएर लैजानको लागि चाहिँ हाम्रा एजेन्डाहरू पनि छन्, हाम्रा जनताले खोजेका पनि छन्, तर हामी एज ए लिडरसिप हामी किन कमजोर रह्यौँ भनेर हामीले आफ्नो आफ्नो समीक्षा चाहिँ गर्नु छ।
लिडरसिप फेल छ अहिले।
त्यो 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 फेल र पासको कुरा छैन तपाईँको, फेल र पासको त्यसरी चाहिँ तपाईँको चाहिँ त्यो
होइन, सकेनौँ, जनतालाई बुझाउन सकेनौँ हामीले, एज अ टिमवर्क नै हामी नेतृत्वमा बस्ने सबैले भनेर हामी ठाउँमा पुग्न सकेनौँ भन्ने त लाग्यो होला,
होइन, हाम्रो त्यो कलेक्टिभली चाहिँ हामीले जुन हुनुपर्छ त्यो गर्न सकेनौँ। त्यो ठिक।
सकेनौँ। अब चीन भ्रमणमा ओली हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँले पनि सुझाव दिनुभयो, पूर्व परराष्ट्र मन्त्रीजीहरूलाई बोलाएर तपाईँले पनि आफ्नो सुझावहरू दिनुभएको थियो। केही एजेन्डाहरूमा निकै चर्चा भयो, बिआरआईलाई के गर्ने, 17 मेमा लिन्छु भन्ने, अहिले आएर बहस गर्ने, लिने कि नलिने भन्ने, तपाईँको अलिकति समीक्षा सुन्छु।
त्यो तपाईँको नेपालको चाहिँ त्यो परराष्ट्र नीति नेपालमा के भनेदेखि कच्चा परराष्ट्र नीतिलाई गम्भीरताका साथ नलिएको उदाहरण हो यो। हेर्नु, नेपालको परराष्ट्र सम्बन्धमा दुईवटा मोडल मात्रै छ, एउटा पृथ्वीनारायण शाहको मोडल, एउटा जङ्गबहादुरको मोडल। जङ्गबहादुरको मोडल भनेको दुईवटा ठुला देशमध्ये एउटा सित गएर टाँसियो, टाँसियो, टाँसिएर बस, त्यसैमा जाने हो नेपाल अहिले। बिआरआईको इत्यादि सबै कुरा गर्दाखेरि त्यो विचार गरून्। अर्को पृथ्वीनारायण शाहको के भने दुइटैको बिचमा बसेर दुइटैलाई सन्तुलनमा राखेर जानुपर्छ है। कुन मोडलमा जानुहुन्छ तपाईँ? नेपालका पार्टीहरूले विचार गर्नुपर्ने, मुखले मात्रै भनेर होइन, व्यवहारमा देखाउनुपर्छ। कुन मोडलमा जाने? जङ्गबहादुरको मोडलमा जाने भए भन्नुहोस्, टाँसिने कतापट्टि चाहिँ टाँसिने हो। अब
तर होइन, हाम्रो देशले अवलम्बन गर्नुपर्ने पृथ्वीनारायण शाहको मोडलमा तपाईँले भने जस्तो।
पृथ्वीनारायण शाहको मोडल हो। अब पृथ्वीनारायण शाहको मोडल गर्नको लागि चाहिँ कमसेकम दुइटै देशको विश्वास लिने काम त गर्नु पऱ्यो नि। तपाईँ जाँदाखेरि एउटा कुरो सही गरेर आउनुहुन्छ, यहाँ आइसकेपछि त्यो बिर्सिदिनुहुन्छ। त्यो भारतसित पनि लाग्छ, चिनसित पनि लाग्छ। म दुइटै देशमा मैले त्यसको समस्या त्यही देखिरहेको छु। नेपालको अरूसितको समस्यामा उनीहरूको कुरा गर्दाखेरि राम्रो कुरा गरेर आइदिनुहुन्छ, जोइन्ट कम्युनिटीमा राम्रो सही गरेर आइदिनुहुन्छ, यो गर्छु ऊ गर्छु भनेर आउनुहुन्छ, तर यहाँ आइसकेपछि चाहिँ तपाईँ फेरि अनि अर्को पक्षले कसरी हेर्छ तपाईँलाई?
डाक्टर साहब, बिआरआईको बहस जसरी नेपालमा भयो, प्रधानमन्त्री चीन जानुको पूर्व सन्ध्यामा जुन बहस भयो, नेपाली कङ्ग्रेसले जे एजेन्डा उठायो, हामी कुनै हालतमा पनि अनुदानदेखि बेगर ऋण लिन सक्दैनौँ भन्ने जुन आफ्नो अडान राख्यो, त्यो अडानलाई लिएर राजदूतले त अब्जेक्सन पनि राख्नुभयो भन्ने अनौपचारिक कुराहरू आए। अब यो परिस्थिति सिर्जना हुनलाई कसरी हेर्ने परराष्ट्र नीतिमा?
राजदूतले के गर्नुभयो त्यो that's his, त्यो त्यो त्यसले मैले त्यति चासो ल्याएको छैन। तपाईँको हामीले बिआरआईमा भाग लिने भनेर त्यो सही गरेर आएको त्यो बेलामा नेपाली काङ्ग्रेसकै मन्त्रीले गएर सही गरे हो होइन, प्रकाश शरण महतले हो क्या अरे, प्रकाश शरण महतजी के हाम्रो यो प्रचण्डजी हुनुहुन्थ्यो होइन, प्रचण्डजी उहाँले सही गरेर आउनुभयो।
हो, प्रधानमन्त्री प्रचण्डजी
त्यो सही गरेर त्यो एउटा डकुमेन्टमा सही गरेर आएपछि त्यसको सिक्वेन्स के के त भन्ने कुरा हामीले अध्ययन गर्नु पर्दैन। हाम्रा थिङ्क ट्याङ्कहरू छ होलान्, अध्ययन केन्द्र के फरेन पोलिसी अध्ययन केन्द्र भन्ने छ, सेडा भन्ने ठाउँ छ, यत्रा युनिभर्सिटीहरू छन्, त्यसका इम्प्लिकेसन्सहरू के के हुन्थ्यो कि परराष्ट्र मन्त्रालयले के अध्ययन गर्नु पर्ने? 6-7 वर्षमा के हेरेर बस्यो, किन नगरेको? अनि अचानक जाने बेला आइसकेपछि अब के गर्ने, what should we do? जाने बेला आइसकेपछि अचानक आत्तिने।
लामो समय थियो।
लामो समयमा तपाईँको ल बिआरआईमा हामीले सही गरेर आयौँ, अब त्यहाँ जाने हो भने पनि हामीले यसरी जानुपर्छ अथवा हाम्रा यी कुराहरू भनेर हाम्रो अध्ययन गरेर हाम्रो एउटा दृष्टिकोण बनाएर चिनियाहरूसित निरन्तर अन्तर्क्रिया गरेर एउटा निचोडमा पुगेर अहिले जान पाए कति राम्रो हुन्थ्यो।
काङ्ग्रेसको चरित्रलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? हामी ऋण लिनै सक्दैनौँ, हामी अनुदान मात्रै लिनेछौँ भने,
होइन ऋण हेर्नु, बिआरआईलाई मैले उहाँ हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ, बिआरआईले तपाईँले सही गरेर आइसक्नु भएको छ, बिआरआईलाई तपाईँले एउटा चाहिँ के भने यो नीतिगत रूपमा बिआरआईसित हामी छैनौँ भन्न मिल्दैन, त्यसलाई नीति बनाउनु मिल्दैन, लिन्न भन्न मिल्दैन, नीतिगत रूपमा
किनकि हिजो लिन्छु भनिसकेको छ।
लिन्न भन्न मिल्दैन। तर आजको अवस्थामा तपाईँ लिने नलिने तपाईँ निर्णय गर्नुहोस्, तपाईँहरू दुइटा मिलेर निर्णय। अहिलेसम्म के हेरेर बस्नुभयो? अब भोलि जाने छ, भोलि तपाईँ जानु छ, आजसम्म तपाईँले टिकट लिनु भएको छैन जस्तो कुरा भयो त अहिले। अब कुन टिकट लिने, कहाँ टिकट लिने, कसले टिकट लिने, यस्तो कुरा भयो। अनि तपाईँहरू चाहिँ त्यो कोसित टिकट लिने भन्नेमै झगडा गर्न थाल्नुभयो। अब भने त यो के भने अनि अर्को पक्षले के हेरेर बस्छ तपाईँलाई यिनीहरू जस्तोको कच्चा यिनीहरूलाई विश्वास गर्न सकिन्छ भन्ने धारणा आउँछ कि आउँदैन? राँचामा ऋण लिने नलिने भन्ने कुरा छ, ठिक छ, अनुदानमा ल्याउनु सक्नुहुन्छ भने ल्याउनुहोस् राम्रो, अथवा अनुदान पनि लिन्न भन्न पनि सक्नुहुन्छ तपाईँ, तर नीतिगत रूपमा हामी त्यसमा जान्छौँ। तर अहिलेको अवस्थामा हामी अनुदान र अथवा लिने कि अथवा ऋण लिने कि अथवा दुइटै नलिने भन्ने तपाईँहरू एउटा अध्ययनबाट तपाईँहरू एउटा निचोडमा पुग्नु पऱ्यो।
एउटा निचोडमा पुग्नु पर्यो,
खोइ त्यो केही पनि छैन तपाईँहरूको। प्रधानमन्त्री एउटा कुरो भन्नुहुन्छ, काङ्ग्रेसजना अर्को कुरो भन्नुहुन्छ। ल ऋण नलिने रे, नलिने भए राम्रो प्रोजेक्ट छ भनेर भन्ने हो भनेदेखि किन ऋण नलिने? 100 रुपियाँ खर्च गरेर भोलि 200 रुपियाँको आम्दानी हुन्छ भनेदेखि किन ऋण नलिने? लिने भन्ने पनि होइन, नलिने, तर त्यसको तर्क त हुनु पऱ्यो नि त। ब्ल्याङ्केट त कुरो ब्ल्याङ्केट त हुँदैन नि,
किन नलिने कारणसहित हुनु पर्यो।
कारण चाहियो किन नलिने। हाम्रो अहिले चाहिँ क्षमता छैन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ फिन्स के यो अहिले रेकर्डले चाहिँ नेपालले चाहिँ नम्बर नेपालको ठिक छ भनेर त भनिदिएछ तपाईँलाई, होइन? रेटिङ एजेन्सीले भनिदिएछ त।
अन्य ठाउँबाट विश्व ब्याङ्कबाट लिने, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिने अन्य ऋणको चाहिँ अब्जेक्सन नराख्ने।
अथवा तपाईँ ऋण लिने हो भनेदेखि तपाईँलाई हामीलाई स्रोत साधन भएन, हामीलाई यो काम गर्थ्यौँ यो काम गर्थ्यौँ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ त्यसो भएदेखि विश्व ब्याङ्कको शर्तमा लिने भनेर भन्नुहोस् कि त, भन्न सक्नुहुन्छ नि त। के हो तपाईँको मोडल? फलानासित लिन्न भन्दाखेरि के तपाईँले कुन के हो यो फरेन पोलिसीको बेसिस के हो यो?
भनेपछि त्यो पेपर 10-12वटा बुँदा कच्चा लिएर गएका छन् प्रधानमन्त्री, त्यसबाट कुनै अपेक्षा गर्न सकिँदैन।
अब थाहा छैन मलाई चाहिँ त यस्तो यस्तो कच्चा तपाईँको चाहिँ चिन्तन र कुटनीति भनेको चाहिँ यो साह्रै नै हलुका भयो।
कूटनीतिक
चिन जस्तो एउटा विश्व शक्ति, चिन भन्नुहोस् भारत पनि आउँदै उदाउँदै गरेको विश्व शक्ति, यस्तो दुई देशसितको व्यवहारमा हाम्रो चाहिँ तपाईँको कुनै तयारी बिना, कुनै चिन्तन बिना, इन्स्टिट्युसन्सहरू नभए होइनन्, मान्छे नभए होइनन्। कुनै दुई दिन अगाडि गएर चाहिँ तपाईँको मैले चाहिँ सल्लाह ल्याएको थिएँ भनेर चारजना भूतपूर्वहरू उहाँहरूको आफ्नो आफ्नो दृष्टिकोण चारजना अनि हामीलाई पनि थपेर ल्याएर सल्लाह ल्याएको थिएँ भनेर मैले त उहाँलाई त्यही भने, तपाईँहरूको रेस्पोन्सिबिलिटी हो, तपाईँले किन अहिलेसम्म चाहिँ केही गर्नु भएन, किन यसको अध्ययन गर्नु भएन, के बिआरआई भनेको नेपालको सन्दर्भमा कसरी यसलाई उपयोग गर्न सकिन्छ अथवा उपयोग गर्न सकिँदैन, त्यसको बारेमा तपाईँको दृष्टिकोण कुनै अध्ययन गराउनु भएको छ?
उल्टो टाउकोमा तपाईँलाई पनि थोपार दिन्छन्, मैले सल्लाह लिएकै हो नि तपाईँसँग भन्ने।
यत्र इन्स्टिट्युटहरू त छन् नि, के हेरेर बसेका छन् तिनीहरू? तपाईँहरू के हेरेर बस्नुभयो? अनि जाने बेलामा चाहिँ म त कहाँ जाने हो, मैले त ठेगान भएन, लौ न तपाईँले भनिदिनुहोस् न भनेर चाहिँ अनि छलफल गर्ने।
डाक्टर साहब थोरै समय बाँकी छ, चीनले नेपाललाई हेर्ने दृष्टिकोण यो बहसले कहाँ पुर्याउँछ त्यसो भए?
चिनले चाहिँ के भने, चिन त नेपालमा मैले हेर्दाखेरि चिन पनि अब मलाई लाग्छ नेपाल चाहिँ स्टेबल होस् भन्ने नै चाहन्छ जस्तो मैले देखेँ उनीहरूको स्वार्थको दृष्टिकोणले है। चिन नेपाल स्थिर होस्, 1400 किलोमिटरको उसको बोर्डरमा चाहिँ कुनै थ्रेट नआओस्।
नहोस्,
त्यो थ्रेट नआउनुको मतलब नेपाल स्थिर भएर नेपाल अलिकति उन्नतिको बाटोमा लाग्यो भने थ्रेट आउँदैन नि त। त्यसैले चिनको त्यो लक्ष्य होला जस्तो लाग्छ। त्यो लक्ष्यको परिवेशमा, त्यो लक्ष्यलाई साथ दिने परिवेशमा तपाईँहरूले काम गर्नु पऱ्यो नि त। यहाँ चाहिँ तयार गर्नु पऱ्यो।
बेस त तयार गर्नु पर्यो, त्यो बेसै तयार छैन।
यहाँ चाहिँ केही पनि नगर्ने अनि त्यहाँ गएर चाहिँ हेलो how do do भनेर गफ गरेर आउने कुरोमा सीमित हुनसक्छ।
होइन, रित्तो कमण्डलु बोकेर जाने भनिदिउँ न अब त्यसो भए, त्यस्तो सिधै
अब अहिले चाहिँ तपाईँको दुई चार अरब आयो भने मैले यति ल्याएँ, टोपीमा यति ल्याएँ भने टोपी झ्याङझ्याङ गर्दै आउने, अनि
सबै हालिदेऊ, भए दिए लिएर आउँछु, नदिए हो चाहिँ त्यही परिस्थिति होइन।
त्यतातिर गइराखेको देखेको छु मैले। भने मतलब हामीले नेपाललाई कति उनीहरूले विश्वास गर्ने भन्ने कुरा हेर्नुहोस्। आखिर डिप्लोमेसी भने पनि जे जस्तो भने पनि इन्टरनेट आओस्, यो आओस्, ऊ आओस्, तपाईँको संसार आओस्, तर व्यक्ति त छ नि त्यहाँ त। त्यहाँ पनि एउटा व्यक्ति छ, यहाँ पनि एउटा व्यक्ति छ। व्यक्तिलाई भेट्नु राम्रो हो, प्रधानमन्त्री जान लाउनु भएको छ, व्यक्ति व्यक्तिको भेट्नु राम्रो हो, तर व्यक्ति किन व्यक्ति भेट्नुहुँदाखेरि ए यो मान्छेसित त ठिक छ नि, जस्तो तपाईँलाई अहिले मसित कुरा गर्दाखेरि मेरो तपाईँको मप्रति केही इमेज होला, मेरो तपाईँ इमेज अझ तपाईँको स्पष्ट हुँदै जान्छ नि त। त्यो पाटोमा त्यहाँ गएर भेट्नु ठिक हो, तर कुन इमेज दिइराख्नु भएको छ तपाईँले? देशको कुन इमेज दिइराख्नु भएको छ, आफ्नो कुन इमेज दिइराख्नु भएको छ? पहिले त्यत्रो कुरा गरेर आउने के गर्न नसकिने, अब त्यो राष्ट्रपतिसित उनीहरूले तपाईँलाई कसरी लिएलान्? मलाई चिन्ता त यही हो तपाईँको भने मतलब हामी
पूर्व तयारी गर्न सकेनन्, यति लामो समय थियो, 17 देखि 24 सम्मको समय थियो,
होइन, हामी जङ्गबहादुरको सिद्धान्तमा पनि छैनौँ, हामी पृथ्वीनारायण शाहको सिद्धान्तमा पनि छैनौँ।
छैनौँ होइन, सकेनौँ।
हामी पृथ्वीनारायणको त ब्यालेन्स गर्नै सकेन।
पृथ्वीनारायणको चाहिँ सकेनौँ, दुईटालाई ब्यालेन्स गर्न सकेनौँ।
हामी के छ भनेदेखि आफ्नो स्वार्थको सिद्धान्तमा छौँ। त्यो तिनीहरूलाई खेलाएर कसरी मेरो चाहिँ टिक्न सक्छ?
डाक्टर साहब बिआरआई
त्यो बेलामा तपाईँले सही गरेर आउँदाखेरि पनि त भारतसितको नाकाबन्दी भइरहेको थियो होइन त्यो बेलामा।
हो त,
अब अहिले त केही पनि नगर्दाखेरि चुप लगाएर 7 वर्ष पछाडि त के हो भनेदेखि चाहिँ मलाई त प्रयोग गरे त होइन भन्ने अर्को तपाईँको मित्रलाई पर्छै पर्दैन, पर्न सक्छ नि त।
पर्छ।
यस्ता कच्चा यो चाहिँ भन्छु म कच्चा खेल हो
डाक्टर साहब, अब अहिले भारत कि चीन भन्ने सन्दर्भमा पनि नेपालमा चर्चा निकै चल्यो। कूटनीतिज्ञहरूले पनि भने कि ओलीजीलाई मोदीजीले त्यति व्यवस्था गरिरहे अनि त्यसै भएर जान लाग्नुभयो भनेर प्रचण्डजीले पनि भारतीय एउटा मिडियामा गएर बोलिदिनु भयो, त्यसले पनि उरालेको छ। के भारतले अलिकति अवमूल्यन गर्दैछ र हामी चीनतिर अलिकति ढल्किँदैछौँ भन्ने भारतको जुन सोच छ त्यसमा हामी अगाडि बढ्या हो र?
यो। यसमा चाहिँ मेरो धारणा चाहिँ प्रष्ट छ कि ओलीजीले तपाईँको चाहिँ नेचुरली नेपालका प्रधानमन्त्रीहरू प्रधानमन्त्री भएपछि भारत जाने, स्वयं प्रचण्डले नै एकतालि प्रधानमन्त्री हुने बित्तिकै फुटबलमा कोही स्पोर्ट्स म्याचमा जानुभएको थियो, यहाँ आलोचना हुने बित्तिकै उहाँको मूर्ति झड्किहालेछ, होइन होइन म त त्यहाँ गएन, म औपचारिक भारतमै गएँ भनेर फेरि जानुभयो नि त। त्यस्तो खालको मनस्थिति छ नेपालका नेताहरूको। त्यो परिवेशमा ओलीजी पनि पर्खेर बसिया होलान्, भारतसित निम्तो आउँछ भनेर पर्खेर बस्नुभयो उहाँले। नआइसकेपछि र जसले मलाई पहिले निम्तो दिएको छ म त्यसैका जान्छु भन्नु चाहिँ त्यसलाई बेठिक भन्दिनँ म, त्यो ठिक हो।
त्यो त ठिकै हो, जसले निम्तो गर्छ हामी कुनै पनि संलग्न नहुने कारणले हामी स्वतन्त्र छौँ,
यस कारण हामी जान्छौँ होइन, तपाईँ होइन भने त निम्तो दिएकोमा अर्कोले दिएको छैन त्यस कारण जान्न भन्नु भने त उसले पनि नदिने होइन, उसले पनि नदिने, यहाँ पनि नजाने, तपाईँ कहाँ त झन् बेकुफ बन्ने कुरा भयो नि त।
पहिले त्यहाँ जान्छु अनि आउँछु।
त्यसकारण त्यो उहाँले चाहिँ म निम्तो आएको थियो त्यस कारण म गएँ भनेर भन्ने कुरामा भारतीय मित्रहरूले पनि त्यसलाई अन्यथा लिनुपर्ने कारण छैन। भारत हाम्रो नजिकको मित्र हुँदै हो।
डाक्टर साहब, भारतले निम्तो चाहिँ किन दिएन? परराष्ट्र मन्त्री पनि पठायौँ हामीले, उहाँ महासङ्घको उसमा पनि भेटघाट भयो, तर भारतले त्यति वास्ता गरेन, किन रहेछ?
अब तपाईँले यो मलाई यो प्रश्नको तपाईँको उत्तर दिने ठाउँै छैन म। यो ओलीजीलाई सोध्नुहोस्, मोदीजीलाई सोध्नुहोस्।
तर अलिअलि विश्लेषण त गर्न सक्नुहुन्छ नि, के हिजो नाकाबन्दीदेखि चुच्चे नक्सादेखि यी कुराहरूले हो कि भन्ने खालको आकलन त गर्न सकिन्छ नि।
होइन, निम्तो नदिए हामीले दिनुपर्छ, मोदीजीलाई निम्तो दिनुपर्छ, आउनुहोस् हाम्रो देशमा भन्नुपर्छ, दर्शन गर्न आउनुहोस् भन्नुपर्छ।
हामीले त दिएका छौँ।
हामीले दिएर उहाँ प्रधानमन्त्री भएको चाहिँ मोदीजी प्रधानमन्त्री भएको अहिले यत्रो 3 पटकमा प्रधानमन्त्री हुने भारतको त्यसलाई गरेको उहाँको क्रियाकलाप सफल छ नि त। उहाँले त देशलाई उठाउनु भएको छ। त्यस्तो मान्छेले आउनुहोस् फेरि तपाईँको तेस्रो पटकको तपाईँ प्रधानमन्त्री कालमा हाम्रो देशमा आउनुहोस्, पशुपतिनाथको आशीर्वाद लिन आउनुहोस् भनेर बोलाउनु पऱ्यो नि त हामीले, त्यो वातावरण बनाउनु पऱ्यो नि।
दुई ठुला देशको बिचमा, ठुला अर्थतन्त्रको विश्वमा र अझ महाशक्ति बन्ने दौडमा बनिरहेको चीनको नजिकै बसेर पनि हामी किन यस्तो परिस्थिति सिर्जना भइरहेछ? हामीले किन लाभ लिन सकेनौँ? हाम्रो कूटनीति कहाँनिर कमजोर भयो? अलिकति
त्यो त त्यही हो। तपाईँको हेर्नुहोस्, चिनमा अहिले चिनिया उद्योगहरू चाहिँ त्यहाँ पनि चिनमा पनि ज्याला बढेर गयो होइन, प्रतिस्पर्धा गर्नको लागि अरू देशतिर जान खोजिरहेछन्, अफ्रिकामा गइरहेका छन्। मैले कहाँ पढ्दै थिएँ, चिनको ठुलो जुत्ता बनाउने कारखानाले इथियोपियामा गयो अरे, किनभने त्यहाँ ज्यालाहरू कम छ है। भने अरू देशमा त गइरहेछ भनेदेखि नेपालभित्रै किन आइरहेको छैन? नेपालभित्रै किन आउने वातावरण हामीले खडा गरिरहेको छैनौँ? हामीले कुनै अध्ययन गरेका छौँ? हामीले उनीहरूसित बसेर सिरियसली कुरा गरेका छौँ? हामीले त्यो उनीहरूले भनेको कुरालाई सिरियसली लिएको छौँ? धेरै यहाँ तपाईँको विदेशी मित्र राष्ट्रहरूको चाहिँ तपाईँ कम्प्लेनै के हुन्छ भनेदेखि तपाईँहरू भन्नुहुन्छ, लिनुहुन्छ, लिएको पैसा खर्च गर्नुहुन्न, 1 रुपियाँ पर्नेलाई 5 रुपियाँ खर्च गर्नुहुन्छ, विभिन्न व्यवधान गर्नुहुन्छ। तपाईँहरू साँच्चीकै के देश विकास होस् भन्ने कुरामा चाहिँ सिरियस हुनुहुन्छ भनेर सोध्छन् तपाईँ। यो कुरामा त्यहाँ पनि हेर्नु होला, अहिले यत्रा कुराहरू भइरहेका छन्, चिनसित कति सम्झौता गरेर कहाँ पुग्यौँ त हामीहरू? हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सबै काम गरेका छौँ। उनीहरूले सोध्छन् नि त। अनि त्यो बेला के गरे, ओहो यो त तपाईँले ठिक भन्नुभयो, म काठमाडौँमा गएर गर्छु भनेर आउने नै हो होइन?
केही तयारी छैन, हाम्रो कुनै तयारी हुँदैन, त्यसकारण हामी कमजोर छौँ।
अथवा हाम्रा चिनिया मित्रहरूले उनीहरूले चाहिँ कोले गराइबाट केही कुरा हाम्रो चित्त बुझेको छैन भने हामीलाई समस्या आएको छ भने त्यो पनि त यो छ भनेर भन्न सक्नु पऱ्यो नि त्यो नि। त्यसको पनि यो
हाम्रो यो छ, यो गर्न सक्छौँ, यो तिमीहरूले गरिदियाऊ, हामी यति गर्छौँ, यसरी हामीलाई तयारी छ, हामीलाई सहयोग गरिदियाऊ अथवा ऋण दियाऊ,
गर्छौँ। अब यो 90 जनाको जम्बो टोलीले के गर्ने हो त्यहाँ?
त्यो केही छैन, केही आशा छैन। अन्तिममा सठिक भन्नुपर्ने हो भने
अहिले आशा छ छैन भनेर भन्ने त्यसरी तपाईँको ब्ल्याक एन्ड व्हाइटमा नजानुहोस् अघि, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ
तर पूर्व तयारी छैन, सिधै कुरा त्यही। अन्तिममा छु डाक्टर साहब, समय सकिन लागेको छ।
पूर्व तयारी छैन।
झन्डै दुई तिहाईको सरकार छ, ओली र देउबाजी एक ठाउँमा हुनुहुन्छ, जनताको अपेक्षा एकातिर छन्, हजुरले भने जस्तो भ्रष्टाचार मौलाउँदो छ, के अपेक्षा गर्ने यो सरकारबाट र कहिलेसम्म यो सरकारको भविष्य?
अहिलेसम्म कहिलेसम्म सरकारको भविष्य भन्नलाई चाहिँ एउटा राम्रो ज्योतिषी ल्याउँ तपाईँ र मैले।
होइन, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, समीकरण मिलाउनु भयो भने त हुन्छ नि फेरि।
ज्योतिषीले मलाई त थाहा छैन कि आफूलाई थाहा नभए आफूले क्षमता नभएको कुरा म भन्दिनँ तपाईँको। कहिलेसम्म अट्छ? अब नेपाली काङ्ग्रेसले कहिलेसम्म उहाँसित गठबन्धन गरेर जान्छ तहिलेसम्म अट्छ, त्यही हो। नेपाली काङ्ग्रेसलाई गठबन्धन अब कहिलेसम्म इच्छा लाग्छ तहिलेसम्म गर्छ। नेपाली काङ्ग्रेसको इच्छा कसले निर्धारण गर्छ त्यो उहाँहरूलाई थाहा होला होइन। त्योभन्दा भयो त म के नभनौँ है।
प्रचण्डजी त फोर्स गरिरहनु भएको छ नि त, प्रचण्डजी फोर्स गरिरहनु भएको छ,
अथवा प्रचण्डजीलाई पनि फेरि मौका आयो मेरो भन्नु अँ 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 गरेर फेरि यो अहिले झन् अलिकति यो चुनावमा अलिकति भएपछि झन् अँ भनेर अलिकति अलि
अलि बढी उत्साहित हुनुभएको छ, जनताले मत हाले हामीलाई।
हाइटै बढिसक्यो होला। त्यस कारण यसको चाहिँ उत्तर छैन अघि।
भविष्य चाहिँ छैन, तर सरकारको काम कारबाही
सरकारको काम कारबाही त अहिलेको जुन तरिकाले सरकार गइरहेको छ नि यसले डेलिभरी दिने लक्षणै छैन। डेलिभरी दिने हुन त यही कुरो मैले तपाईँले भन्नु होला, तिमीले प्रचण्डको बारेमा पनि बोलेको थियौ भन्नु होला, हो उहाँको पनि थिएन, उहाँको पनि थिएन, उहाँको पनि टाउको हल्लाउने मात्रै हो, कुम्रो टाउको हल्लाउने मात्रै हो। यो सरकारको पनि ओलीजीको पनि अहिलेसम्म मैले देखेकोमा चाहिँ त्यो ग्रास्पै के भने छैन र कतिपय अवस्थामा के भने आफ्नो र अर्कालाई विभेद गरेको ठाउँ ठाउँमा देखिन लाग्छ। तपाईँको अहिले भन्नुहोस् न, यही यो सहकारीको केसमा पनि तपाईँको चाहिँ हो कि भन्ने मान्छेमा परेको छ नि त,
आफ्नाहरूलाई बचाएर ऋषिकेश धनराजीहरूको कुरा उठ्या छ, उठेको कुरो उठ्यो,
उठिराखेको छ। अनि अर्को चाहिँ यो के अरे रवि लामिछानेलाई घुमाएको जस्दाखेरि कता कता रिभेन्ज लिन खोज्या हो कि, यथार्थ के हो, रिभेन्ज लिन खोज्या हो कि भन्ने पनि त्यो त के जाला कोर्टमा जाला के होला सबैको थाहा भइहाल्छ सब आउँदा।
त्यो प्रक्रियामा आउला।
तर त्यस्तो फिलिङ चाहिँ आउनु थालेको छ तपाईँको।
हुन्छ चाहिँ के त डाक्टर साहब, हुने चाहिँ केले त? अब झन्डै दुई ठुला दल मिलेर सरकार चलाउँदा नि हुँदैन भने हुन्छ चाहिँ केले त? अब
हुन्छ त यही तरिकाले जाने हो भने नेपाल झन्झन कमजोर हुँदै जान्छ। विदेशीहरूको प्रभाव, चिनिया राजदूतले के भन्नुभयो, भारतीय राजदूतले के भन्नुभयो, हाम्रो निर्णयको आधारै त्यही हुन थाल्छ अब, बुझ्नु भएन? हाम्रो मनस्थिति हाम्रो बलले गर्ने होइन कि अरूको देशका अथवा कुन चाहिँ देशका के राजदूतले के भने कोसित बिस्तार बिस्तार त के भने राजदूतहरूको हातमा, ठुला देशका राजदूतहरूको हातमा नेपालको राजनीति अथवा नेपालका नेताहरूले हेर्ने परिस्थिति नआओस् भन्ने त्यो सबभन्दा ठुलो चिन्ता त्यही हो अहिले।
जान्छ। हस् डाक्टर साहब, तपाईँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।